है कि तिमी त सबै कुरामा पोख्त छौ, धनमा तिम्रो नाउँ छ, सबै कुरा छ, तर यी कुराहरूले के गर्दैन? मुक्ति र उद्धार दिँदैन। यी कुराहरूले चाहिँ तिमीलाई स्वर्गसम्म लैजाँदैन। तर स्वर्गमा जानको निम्ति, मुक्ति र उद्धार प्राप्त गर्नको निम्ति तिमीले के गर्नुपर्छ? नयाँ जीवन प्राप्त गर्नुपर्छ। नयाँ जीवन प्राप्त गर्नको लागि फेरि के चाहिन्छ? पानी र आत्माले तिमी भरिपूर्ण हुन आवश्यक छ। पानीको बप्तिस्मा र पवित्र आत्माको भरिपूर्णता हुन तिमीमा आवश्यक छ।
बढ्दै जाऊ, पसिना हटाऊ, क्रुसको झन्डा काखमा लिई अघि बढ्दै जाऊ।
हिब्रू 10:25। कतिजनाको संगतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेका तिमीहरूले देखेका हुनाले एकले अर्कालाई प्रोत्साहन देऊ। आमेन। सबैजनाले येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
आउनुहोस्, हामी हाम्रो सदाझै आराधना सेवा संगति सुरु गर्नेछौँ। सुरु गर्नुभन्दा अगाडि चाहिँ हामी संगतिलाई प्रभुको हातमा राख्नेछौँ। हामी सुरुको प्रार्थना गर्नेछौँ। आउनुहोस्। महान जीवित जिउँदो परमेश्वर, स्वर्ग अनि पृथ्वीको मालिक प्रभु, हामी तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ। यो सुन्दर दिनमा प्रभु तपाईँले हामीलाई टाढा नजिकबाट यसरी एक ठाउँमा भेला गराउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद प्रभु। अनि हामी संगति सुरु गर्न लागेका छौँ। सुरुदेखि अन्त्यसम्म तपाईँ भइकन तपाईँले चलाउनुहोस्। म स्वयं सञ्चालिकाको साथमा हुनुहोस् अनि हाम्रो वर्सिपमा संस्थाको साथमा हुनुहोस्, वचन वक्ताको साथमा हुनुहोस् प्रभु, सबैजनाको साथमा हुनुहोस् अनि तपाईँको महिमा प्रशंसा हुन सकेको होस्। हामी जे जति पनि गर्छौँ प्रभु, तपाईँ उपस्थित हुनुभएको होस् र तपाईँ उचालिनु भएको होस् भनेर म बिन्ती प्रार्थना गर्दछु। अनि जो जति आउँदै हुनुहुन्छ तपाईँले बाटोघाटोमा सुरक्षा साथ लिएर आउनुहोस्। जो जति आउन सक्नुभएको छैन प्रभु, अर्को हप्ता आउने मन समय हृदयहरू प्रभु तपाईँले जुटाइदिनुहोस्। सबै कुरा तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना चढाउँछु, माग्दछु आशिष प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
आमेन।
हुन्छ, आउनुहोस्, हामी 34 नम्बरको कोरस गाएर हामी संगतिलाई सुरु गर्नेछौँ।
सबै जातिका मानिस हो, हालेलुया, हे सबैजना हो, उहाँको तारिफ गर, किनभने हामीप्रति उहाँको करुणा अपार छ। किनभने हामीप्रति उहाँको करुणा अपार छ। र यावेको सत्यता सधैँको निम्ति रहन्छ। र यावेको सत्यता सधैँको निम्ति रहन्छ। हालेलुया, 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 र यावेको सत्यता सधैँको निम्ति रहन्छ। र यावेको सत्यता सधैँको निम्ति रहन्छ।
हुन्छ, यो कोरसद्वारा परमेश्वरको महिमा भएको होस्। अब हामी विश्वासको सारलाई हामी सबैजना एकसाथ एकै स्वरले पाठ गर्नेछौँ। आउनुहोस्, हामी पाठ गरौँ। म विश्वास गर्दछु
एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि, अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट व्युत्थानुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको संगतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि।
आमेन। हुन्छ, हामी त्यसै गरी 401 नम्बरको भजन पनि गाउनेछौँ। तपाईँहरू सबैजनाले 401 पल्टाउन सक्नुहुन्छ र हामी एकै स्वरले ताली बजाउँदै गाउनेछौँ।
बढ्दै बढ्दै जाउँ, पछि नहटौँ, क्रुसको झन्डा काखमा अघि बढ्दै जाउँ। बढ्दै बढ्दै जाउँ, पछि नहटौँ, क्रुसको झन्डा काखमा अघि बढ्दै जाउँ। सेना हामी ख्रीष्टका हौँ, युद्ध गर्दै जाउँ, कनान देशको बाटोमा सब कदम बढाउँ। सेना हामी ख्रीष्टका हौँ, युद्ध गर्दै जाउँ, कनान देशको बाटोमा सब कदम बढाउँ। कदम बढाउँदै जाउँ, बैरीलाई हराउँ, कनान देशमा हामी सब जयवन्तको गीत गाउँ। कनान देशमा हामी सब जयवन्तको गीत गाउँ। बढ्दै बढ्दै जाउँ, पछि नहटौँ, क्रुसको झन्डा काखमा अघि बढ्दै जाउँ। बढ्दै बढ्दै जाउँ, पछि नहटौँ, क्रुसको झन्डा काखमा अघि बढ्दै जाउँ। कप्तान हाम्रो सेनाको ख्रीष्ट आफै हुन्, तरवार हाम्रो आत्माको जीवन धर्मको। कप्तान हाम्रो सेनाको ख्रीष्ट आफै हुन्, तरवार हाम्रो आत्माको जीवन धर्मको। सहायता हुने गर्छ जीवन सङ्ग्राममा, दैनिक जीवनको हाम्रो कदम कदममा, दैनिक जीवनको हाम्रो कदम कदममा। बढ्दै बढ्दै जाउँ, पछि नहटौँ, क्रुसको झन्डा काखमा अघि बढ्दै जाउँ। बढ्दै बढ्दै जाउँ, पछि नहटौँ, क्रुसको झन्डा काखमा अघि बढ्दै जाउँ। बैरी धेरै भए हामी केही हरेस नखाउँ, जयवन्त शक्ति पाउनलाई ख्रीष्ट शरणमा जाउँ। बैरी धेरै भए हामी केही हरेस नखाउँ, जयवन्त शक्ति पाउनलाई ख्रीष्ट शरणमा जाउँ। शत्रुलाई हराउँ, झन्डा फडफडाउँ, हृदय हाम्रो नभिजोस् बढाउँदै जाउँ। हृदय हाम्रो नभिजोस् बढाउँदै जाउँ। बढ्दै बढ्दै जाउँ, पछि नहटौँ, क्रुसको झन्डा काखमा अघि बढ्दै जाउँ। बढ्दै बढ्दै जाउँ, पछि नहटौँ, क्रुसको झन्डा काखमा अघि बढ्दै जाउँ।
हुन्छ, यो भजनद्वारा पनि परमेश्वरको महिमा भएको साँच्चै नै यो भजनले भनेअनुसार बढ्दै बढ्दै जाउँ, पछि नहटाउँ।
आमेन।
हुन्छ, हामी त्यसै गरी 504 नम्बरको भजन पनि गाउनेछौँ।
निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनीमा। मैले निश्चय गरेको नहोस्, चाहे डाको बोटमा कुनै फुल नफुलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा। मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। मैले निश्चय गरेको छु रमाउन येशूमा। मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। चाहे हाँस्न परोस्, चाहे रुन परोस्, चाहे बाँच्न परोस्, चाहे मर्न परोस्, चाहे हाँस्न परोस्, चाहे रुन परोस्, चाहे बाँच्न परोस्, चाहे मर्न परोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा। मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। मैले निश्चय गरेको छु रमाउन येशूमा। मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। चाहे खाँचो परोस्, चाहे प्रशस्त होस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, चाहे खाँचो परोस्, चाहे प्रशस्त होस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा। मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। मैले निश्चय गरेको छु रमाउन येशूमा। मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। परम प्रभु नै मेरो सहारा हो, परम प्रभु नै मेरो जीवनको ज्योति हो, परम प्रभु नै मेरो सहारा हो, परम प्रभु नै मेरो जीवनको ज्योति हो। मैले निश्चय गरेको छु रमाउन येशूमा। मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। मैले निश्चय गरेको छु रमाउन येशूमा। मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा।
हुन्छ, यो भजनद्वारा पनि परमेश्वरको महिमा भएको होस्। अब हामी भजन र कोरसलाई चाहिँ यतिकै राख्नेछौँ। अब चाहिँ हामी स्तुति प्रशंसाको भागमा जानेछौँ, परमेश्वरलाई एकदमै मनपर्ने भाग। अनि यो भाग चाहिँ म हाम्रो सन्तोष दाइलाई दिन चाहन्छु।
हुन्छ, उपस्थित सम्पूर्णमा जय मसीह।
जय मसीह।
सबैजना आराम हुनुहुन्छ?
आमेन।
आमेन।
प्रभुलाई महिमा भएको होस्। हुन्छ, यो समय हामी सबैजना उठ्नेछौँ अनि प्रभुको महिमा प्रशंसा गर्नेछौँ। साँच्चै नै यो समय दिनुहुने हाम्रो सञ्चालिकाज्यूलाई पनि धेरै धेरै धन्यवाद। हुन्छ, यो समय म भजन सङ्ग्रहको एउटा खण्ड तपाईँहरूको सामु पाठ गर्नेछु। भजन सङ्ग्रह 113, यहाँ हामीले धेरैचोटि पाठ गरिसकेको हुनसक्छ। यहाँ यस्तो लेखिएको छ, म 1 देखि 5 सम्म पढेर सुनाउनेछु। परमप्रभुको प्रशंसा गर, हे परमप्रभुका सेवक हो, प्रशंसा गर। परमप्रभुको नाउँको प्रशंसा गर। परमप्रभुको नाउँको अहिलेदेखि लिएर सदाकालसम्म प्रशंसा भइरहोस्। सूर्य उदयदेखि सूर्य अस्ताइसम्म परमप्रभुको नाउँको प्रशंसा हुनुपर्छ। परमप्रभु सबै जाति जातिहरूमा उच्च हुनुहुन्छ र उहाँको महिमा स्वर्गभन्दा उच्च छ। परमप्रभु हाम्रा परमेश्वरको समान को छ र? उहाँ जो उच्च स्थानमा विराजमान हुनुहुन्छ। आमेन।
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 साँच्चै नै हाम्रो प्रभुको सामु हामी जो परमेश्वरलाई हामी महिमा दिन गइरहेको छौँ, उहाँ परमेश्वरको सामु चाहिँ कोही पनि समान कोही पनि छैन, उहाँ नै विराजमान हुनुहुन्छ।
हालेलुया।
साँच्चै नै सूर्य उदयदेखि सूर्य अस्ताएसम्म उहाँको प्रशंसा हुनुपर्दछ। यसको मतलब बिहानदेखि बेलुकासम्म होइन कि जबसम्म सूर्य उदाउने र अस्ताउने क्रम चलिरहन्छ, त्यो चलिरहन्छ, त्यो चक्र भइन्जेलसम्म उहाँको प्रशंसा हुनुपर्दछ। जबसम्म पृथ्वीको अन्त्य हुँदैन, सूर्यले जबसम्म उदाउन र अस्ताउन गर्न छोड्दैन तबसम्म चाहिँ हामीले उहाँको प्रशंसा गरिरहनु पर्दछ। साँच्चै नै यो समय उही जीवित प्रभुलाई हामी यो समय प्रशंसा चढाउनेछौँ।
हालेलुया।
कोरस नम्बर 131 नम्बर हामी गाउँदै उहाँलाई महिमा चढाउनेछौँ। सूर्य उदयदेखि सूर्य अस्ताइसम्म प्रभुको प्रशंसा हुनुपर्दछ।
सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। सूर्योदयदेखि हालेलुया, सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। प्रशंसा गर उनका सबै सेवकहरू हो, उनको नाउँको प्रशंसा, उनको नाउँलाई धन्यको होस्। अहिलेदेखि सदा सर्वदा। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। सूर्योदयदेखि हालेलुया, सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। म उचाल्छु, म उचाल्छु, म उचाल्छु तपाईँलाई। स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु तपाईँलाई। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर।
म उचाल्छु,
म उचाल्छु, म उचाल्छु, म उचाल्छु तपाईँलाई। स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु तपाईँलाई।
आउनुहोस् हाम्रो प्रभुलाई उचाल्ने समय।
हजुर परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ।
प्रभु तपाईँ साँच्चै नै उच्चमा विराजमान प्रभु
तपाईँ
येशूको नाउँमा हामी
हुनुहुन्छ। तपाईँको सामु को छ र
स्वर्ग र पृथ्वीको
तपाईँलाई घोषणा
प्रभु?
मालिक
नगरेका
साँच्चै तपाईँको सामुन्ने आउने
तपाईँको
सधैँ
कोही पनि छैन।
नाउँलाई उच्च गर्दछौँ
तपाईँ
तपाईँ
प्रभु।
हाम्रो प्रभु,
परमेश्वर उच्च
साँच्चै नै प्रभु, तपाईँले
तपाईँ हाम्रो ज्योति र शक्ति।
सिंहासनमा विराजमान गर्नुहुने प्रभु तपाईँ परमेश्वर हुनुहुन्छ।
तपाईँले प्रभु सूर्यास्तसम्म तपाईँको महिमा प्रभु प्रशंसा हुने गर्दछ परमेश्वर पिता।
तपाईँको नाउँलाई हामी यो समय उचाल्दछौँ प्रभु। साँच्चै तपाईँ परमेश्वर राजाहरूको राजा हुनुहुन्छ, प्रभुहरूका प्रभु हुनुहुन्छ प्रभु।
साँच्चै नै हामी जस्तो तुच्छ पापीलाई तपाईँले प्रेम गर्नुभयो, अँगाल्नुभयो परमेश्वर पिता।
तपाईँ परमेश्वरलाई हामी तपाईँको नाउँलाई हामी उचाल्दछौँ, तपाईँको सिंहासनलाई हामी उचाल्दछौँ प्रभु।
हामी दलदले हिलोमा फसिरहेका थियौँ, हामी संसारिक कुरामा अल्मलिरहेका थियौँ प्रभु, तर तपाईँले हामीलाई त्यो दलदले हिलोबाट निकालेर चट्टानमाथि राख्नुभयो परमेश्वर पिता।
साँच्चै नै प्रभु तपाईँ महान हुनुहुन्छ। साँच्चै नै सूर्य उदयदेखि सूर्य अस्ताएसम्म तपाईँको नाउँको प्रशंसा हुनुपर्दछ प्रभु।
र तपाईँले हामीलाई आफ्नो तेलले अभिषेक गर्नुभयो प्रभु। म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
तपाईँ उच्चमा विराजमान हुनुहुन्छ प्रभु।
तपाईँले हाम्रो जीवनलाई शान्ति र आनन्दले भरिपूर्ण गर्नुभएको छ प्रभु।
जबसम्म प्रभु साँच्चै नै त्यो सूर्य उदाउने र अस्ताउने क्रम चलिरहन्छ, जबसम्म प्रभु पृथ्वीले सूर्यलाई परिक्रमा गरिरहन्छ प्रभु।
हामी शान्ति कहाँ पाउँछ भनेर भौतारिरहेका थियौँ, सांसारिक कुरामा प्रभु हामी खोजिरहेका थियौँ, तर शान्ति र आनन्द त केवल तपाईँमा मात्र रहेछ प्रभु। त्यो शान्ति लागि धन्यवाद, यो आनन्दको लागि धन्यवाद परमेश्वर पिता।
साँच्चै नै जबसम्म चन्द्रमाले पृथ्वीलाई पराक्रमा गरिरहन्छ प्रभु, तबसम्म तपाईँको नामको प्रशंसा आउनु पर्दछ प्रभु।
साँच्चै नै तपाईँ कति महान हृदयको परमेश्वर हुनुहुन्छ, तपाईँ कति प्रेमिलो परमेश्वर
तपाईँ साँच्चै नै उच्चमा
आज
हुनुहुन्छ, तपाईँ
प्रभु हुनुहुन्छ,
सदा
राजाहरूका राजा प्रभु।
तपाईँ महान प्रभु हुनुहुन्छ, तपाईँ विराजमान प्रभु हुनुहुन्छ।
म तपाईँलाई मेरो हृदयको अन्तस्करणबाट धन्यवादको भेटीहरू दिन चाहन्छु प्रभु।
तपाईँको नाउँलाई हामी उचाल्दछौँ प्रभु।
हामीलाई संसारको मान्छेले हेला गरे तापनि, गिल्ला गरे तापनि प्रभु, तपाईँले हामीलाई अनन्त अनन्त प्रेम गर्नुहुने परमेश्वर, कहिले नत्याग्नुहुने परमेश्वर, म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हालेलुया, हालेलुया, हालेलुया। प्रभु तपाईँ परमेश्वर, हालेलुया। तपाईँ उच्चमा हुनुहुने प्रभु, तपाईँ परमेश्वरलाई हामी धन्यवाद भन्छौँ।
तपाईँले हामीलाई गर्भदेखि रच्नु भएको छ प्रभु, तपाईँको छोराछोरी हुने अधिकार दिनुभएको छ।
हालेलुया, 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 हालेलुया।
धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद प्रभु।
तपाईँ परमेश्वर, हाम्रो हृदयले भेटी चढाउँछ। मुक्ति छ हाम्रो प्रभुमा,
जो सिंहासनमा विराजमान छ,
येशू तपाईँको नाउँलाई हामी सदा सर्वदा उचाल्दछौँ। प्रभु, तपाईँले हामीलाई उद्धार गरिकन प्रभु हामीलाई निकाल्नु भएको छ प्रभु।
प्रभु, निम्ति तपाईँ क्रुसमा टाँगिनुभयो
हाम्रो शक्ति,
साँच्चै प्रभु,
प्रभु, उहाँले तपाईँको
हाम्रो
तपाईँको त्यो अपार प्रेमको निम्ति तपाईँलाई धन्यवाद दिन्छौँ।
अधिकार लिनुभयो र तपाईँले तेस्रो दिनमा तपाईँ बौरी उठ्नुभयो प्रभु।
हालेलुया।
धन्यवाद तपाईँ एउटा असल गोठालो हुनुहुन्छ प्रभु।
तपाईँले हामीलाई साँच्चै नै त्यो दलदले पापबाट निकाल्नु भएको छ।
धन्यवाद येशू, धन्यवाद।
तपाईँले प्रभु कलवरी क्रुसमा आफ्नो प्राणलाई त्यागिकन हाम्रो निम्ति रगत अमूल्य बलिदानले प्रभु रगत बगाइकन प्रभु तपाईँले हामीलाई किन्नु भएको छ प्रभु।
धन्यवाद धन्यवाद, धन्यवाद। आशिष गर्नुभयो वर्षाउनुहोस् प्रभु। धन्यवाद।
तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँको नाउँमा हामीले उद्धार पाएका छौँ, तपाईँको रगतद्वारा हामीले उद्धार पाएका छौँ प्रभु। तपाईँलाई हामी धन्यवाद दिन्छौँ। येशू प्रभु परमेश्वर। तपाईँलाई हामी महिमा गर्दछौँ, महिमा चढाउँछौँ। महिमा महिमा
महिमा होस्, महिमा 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 होस्, ईश्वरलाई महिमा होस्, महिमा होस्।
प्रशंसा,
प्रशंसा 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 होस्, प्रशंसा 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 होस्, ईश्वरलाई प्रशंसा होस्, प्रशंसा होस्।
धन्यवाद।
धन्यवाद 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 होस्, धन्यवाद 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 होस्, ईश्वरलाई धन्यवाद होस्, धन्यवाद होस्।
प्रभु तपाईँलाई हामी धन्यवाद भन्छौँ। साँच्चै तपाईँ त्यो ईश्वर हुनुहुन्छ जो धन्यवादको योग्य हुनुहुन्छ, प्रशंसाको योग्य हुनुहुन्छ प्रभु। साँच्चै नै जसलाई हामी हृदय खोलेर प्रशंसा चढाउन सक्छौँ, जो तपाईँ येशू प्रभु हुनुहुन्छ। प्रभु तपाईँ परमेश्वरलाई हामी धन्यवाद भन्छौँ। प्रभु, कि तपाईँले हामीलाई बचाउनु भएको छ, कि तपाईँले हामीलाई तपाईँको आफ्नै रगतले किन्नु भएको छ। प्रभु तपाईँलाई हामी प्रशंसा चढाउँछौँ, धन्यवाद चढाउँछौँ। हालेलुया, हालेलुया। साँच्चै नै हामी यसरी तपाईँको नाउँमा भेला भएर प्रभु तपाईँको नाउँलाई हामी उचाल्दै प्रशंसा गर्दै तपाईँको नाउँलाई हामीले धन्यवाद चढाएका छौँ। साँच्चै तपाईँ विराजमान प्रभु स्वर्गमा तपाईँ उचालिनु भएको छ, तपाईँ सिंहासनमा अझ माथि उचालिनु भएको छ। प्रभु तपाईँलाई हामी यो प्रशंसाद्वारा तपाईँलाई धन्यवाद भन्छौँ। प्रभु साँच्चै नै प्रभु यो छोटो स्तुति आराधना प्रशंसाद्वारा तपाईँ उचाल्नु भएको छ भन्दै हामी आशिष माग्दै प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु येशू ख्रीष्टको नाममा। आमेन।
आमेन।
हुन्छ, सन्तोष दाईलाई धेरै धेरै धन्यवाद हामीलाई स्तुति प्रशंसामा सहायता गर्नुभएको लागि। अब चाहिँ हामी केही सूचनाहरू सुन्नेछौँ अनि हाम्रो सूचना चाहिँ यस प्रकारको छ। हाम्रो प्रत्येक शनिबार चाहिँ ठिक 2 बजे यसै मण्डलीमा हाम्रो सेन्ट निकोलस पेरिस चर्चमा ननिटनमा चाहिँ हाम्रो आराधना सेवा संगति भइरहेको छ। तपाईँहरू सबैजनालाई स्वागत छ। आफ्नो समय फुर्सदहरू मिलाएर चाहिँ आउन सक्नुहुन्छ। र अर्को सूचना भनेको हाम्रो देवेन्द्रलाई चाहिँ अलिकति गाह्रो भइरहेको छ उहाँलाई स्वास्थ्यमा, हामीलाई उहाँको स्वास्थ्यको लागि हामी प्रार्थनामा सम्झिनेछौँ। हुन्छ, हाम्रो सूचनाहरू चाहिँ यति नै हो। अब चाहिँ हामी वचनको भागमा जानेछौँ अनि हाम्रो वचनको भाग चाहिँ म हाम्रो डिकन लिलियोलाई दिन चाहन्छु।
सम्पूर्णमा ख्रिस्ट अभिवादन, जय मसीह।